नेपालमा अहिले 85% भन्दा बेसी जनताहरूले इन्टरनेटको पहुँच पाइसकेका छन् र दिनदिनै सामाजिक सञ्जालको प्रयोग गर्ने व्यक्तिहरूको सङ्ख्यामा पनि वृद्धि भइरहेको छ। हिजो आज त अझ राम्रोसँग फोन समात्न नआउने, चलाउन नआउने हाम्रा हजुरबा हजुरआमाहरूले पनि सामाजिक सञ्जाल जस्तै फेसबुक, टिकटक, मेसेन्जर चलाउन खोज्नुहुन्छ। तर यही डिजिटल क्रान्तिलाई नियन्त्रण गर्नको लागि सरकारद्वारा प्रस्तावित सामाजिक सञ्जाल नियमन विधेयक अहिले चर्चाको विषय र बहसको विषय भएको छ। नेपालका ठुला ठुला कन्टेन्ट क्रिएटर्सहरू र स्वतन्त्र विचार राख्न खोज्ने व्यक्तिहरूले यसको विरोध गरिरहेका छन्। आखिर किन? त्योभन्दा पहिले बालेन शाहको यो एउटा गीतको क्लिप सुन्नुहोस् तपाईँहरूले।
मलाई बोल्न दे सरकार, अपराध होइन, मन खोल्न दे दरबारको म सराप होइन। मन खराब छैन, सही बोल्न डराउँदैन, कानुन पो लाग्छ कि आवाज उठाउँदैमा।
बोल्न दे सरकार, अपराध होइन, मन खोल्न दे सरकार। तपाईँहरूले यो बोल्न दे सरकार भन्ने वाक्यलाई मजाले याद गर्नुहोला, किनभने सरकारद्वारा जुन प्रस्तावित यो सोसल मिडिया बिल छ, यसले हाम्रो स्वतन्त्र तरिकाले बोल्न मिल्ने अधिकारलाई नै ठ्याक्कै टार्गेट गरेको छ। सरकारले किन यस्तो बिललाई अगाडि बढायो र यस्तो बिलमा के के कुराहरू छन् जुन चाहिँ सबैले चाहिँ यसलाई विरोध गरिरहेका छन्, आउनुहोस् आजको भिडियोमा यो कुरा जानौँ है त। यो विधेयकको प्रमुख उद्देश्य भनेको सामाजिक सञ्जालको प्रयोगलाई नियमन गर्नु हो। सरकारको तर्क अनुसार यसले गलत सूचना, साइबर अपराध र सामाजिक अस्थिरता रोक्नलाई मद्दत गर्नेछ। तर विधेयकमा भएका केही कन्ट्रोभर्सियल प्रावधानहरूले अभिव्यक्ति स्वतन्त्रता, प्रेस स्वतन्त्रता र नागरिकको डिजिटल अधिकारमाथि गम्भीर असर पार्ने देखिएको छ। नेपालको संविधानमा नागरिकको मौलिक हक अन्तर्गत अभिव्यक्ति स्वतन्त्रता सुनिश्चित गरिएको छ। नेपालको संविधानको धारा 17 ले नागरिकलाई विचार तथा अभिव्यक्ति स्वतन्त्रताको हक प्रदान गरेको हो। यसको अर्थ कुनै पनि व्यक्तिले आफ्नो विचार स्वतन्त्र तरिकाले अभिव्यक्त गर्न पाउनेछ र चाहे त्यो मौलिक, लिखित या डिजिटल माध्यमबाट होस्। तर यदि यो प्रस्तावित विधेयक पारित भयो भने नेपाल सरकारले कुनै पनि कुरालाई राष्ट्रिय स्वाभिमान या सार्वजनिक नैतिकताको आधारमा हटाउन सक्नेछ। यस्तो अनक्लियर वर्ड्सहरूको प्रयोगले गर्दाखेरि नेपाली नागरिकहरूको स्वतन्त्र तरिकाले विचार व्यक्त गर्ने फ्रिडमलाई भने डाइरेक्टली असर गर्ने देखिन्छ। संविधानले धारा 19 मा सञ्चार सम्बन्धी हकको व्यवस्था गरेको छ। यसको अर्थ कुनै पनि सञ्चार माध्यम या पत्रकारलाई आफ्नो विचार स्वतन्त्र रूपमा प्रकाशन या प्रसारण गर्न रोक नलगाइने भनिएको छ। र हेर्ने हो भने सामाजिक सञ्जाल अहिलेको कन्टेक्स्टमा डिजिटल पत्रकारिताको लागि एकदमै ठुलो प्लेटफर्म बनिसकेको छ। तर यदि यो विधेयक लागू हुन्छ भने सरकारले आफू अनुकूल नभएका सामग्रीहरू र न्युजहरू हटाउन सक्छन् र यसले स्वतन्त्र पत्रकारिता र नागरिक पत्रकारितालाई पनि गम्भीर रूपमा असर गर्नेछ। नेपालको संविधानको धारा 27 मा सूचना सम्बन्धी हक व्यवस्था गरिएको छ, जसको अर्थ नागरिकले सरकार वा सार्वजनिक निकायसँग सम्बन्धित सूचनाहरू प्राप्त गर्न सक्ने अधिकार छ। तर यदि सरकारलाई कुनै पनि सामग्रीहरू हटाउने हक दिइयो भने सार्वजनिक सरोकारका विषयहरूमा खुल्ला बहस गर्न निकै गाह्रो हुनेछ र नागरिकहरूले सत्य सूचनाहरू प्राप्त गर्नबाट वञ्चित हुनेछन्। नेपालको संविधानको धारा 28 मा गोपनीयता सम्बन्धी हक प्रदान गरेको छ। यसको अर्थ कुनै पनि नागरिकको व्यक्तिगत जानकारी, निजी जीवन वा डिजिटल डेटा उसको अनुमति बिना प्रयोग गर्न पाइने छैन। तर यो विधेयकले भने प्रत्येक सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले आफ्नो वास्तविक नाम र पहिचान प्रयोग गर्नुपर्ने व्यवस्था ल्याउन सक्छ र यसले गर्दाखेरि कुनै पनि नागरिकको डिजिटल गोपनीयता भने खतरामा पर्न जान सक्छ र सँगसँगै सरकार वा अन्य रिलेटेड संस्थाहरूले व्यक्तिको डिजिटल गतिविधिलाई पनि ट्र्याक गर्न सक्छन् र यसले गर्दाखेरि कुनै पनि नागरिकले खुला रूपमा आफ्नो विचारहरू व्यक्त गर्न, कुनै कुराको क्रिटिसिजम प्रोभाइड गर्न चाहिँ अलिकति समस्या आउन सक्छ। यस विधेयकका मुख्य कन्ट्रोभर्सियल टपिकहरू के के हुन् त? एउटा, सरकारलाई सामग्री हटाउने अधिकार। विधेयकमा राष्ट्रिय स्वाभिमान, सार्वजनिक नैतिकता, सामाजिक सद्भाव जस्ता अनक्लियर वर्ड्सहरूको प्रयोग गरिएको छ र सरकारलाई चाहिँ यी कुराहरूको आधारमा जुनसुकै पोस्ट पनि हटाउन मिल्ने अधिकार दिइएको छ। अब यसको मेजर समस्या के हुनसक्छ भन्दाखेरि यस्ता अनक्लियर वर्ड्सहरूको युजले गर्दाखेरि सरकारले यसलाई गलत तरिकाले पनि प्रयोग गर्न सक्ने सम्भावना देखिन्छ। तपाईँले कुनै पनि अभिव्यक्ति दिनुभयो, तपाईँले कुनै पनि सोसियल मिडियामा पोस्ट गर्नुभयो जुन चाहिँ सरकारलाई मन परेन भने यी कुराहरूको क्याटेगोराइज गरेर त्यो पोस्टहरू सामाजिक सञ्जालबाट हटाउन पनि सकिन्छ। अर्को कुरा जरिवाना र जेल सजाय। सामाजिक सञ्जालमा कुनै पनि कन्टेन्ट तपाईँले सेयर गर्दा, पोस्ट गर्दा, लाइक गर्दा, कमेन्ट गर्दा तपाईँले 50,000 देखि लाखौँसम्मको जरिवाना तिर्नुपर्ने हुनसक्छ र त्यति मात्रै नभएर 3 महिनासम्मको जेल सजाय पनि तपाईँले काट्नुपर्ने हुनसक्छ। तपाईँहरूले यो फोटोमा देख्न सक्नुहुन्छ यस विधेयकले चाहिँ कुन कसुरमा कस्तो सजाय प्रस्ताव गरेको छ भनेर। जस्तै 1 नम्बरमा तपाईँले हेर्नुभयो भने अनुमति नलिई सामाजिक सञ्जाल चलाएमा 25 लाखसम्मको जरिवाना तिर्नुपर्ने हुन्छ। त्यसरी नै 3 नम्बरमा साइबर बुलिङ गर्नेलाई 2 वर्ष कैद वा 3 लाखसम्मको जरिवाना वा दुवै सजाय हुनेछ। त्यसरी नै 9 नम्बरमा तपाईँले देख्नुभयो भने अश्लील, मिथ्या वा भ्रामक विषयवस्तु प्रसार गर्नेलाई चाहिँ 2 वर्ष कैद वा 3 लाख जरिवाना वा दुवै सजाय हुने भनेर प्रस्ताव गरिएको छ। त्यसै नै यो 12वटा कसुर तपाईँले हेर्न सक्नुहुन्छ, जसमा अलग अलग किसिमका सजाय र अलग अलग जरिवानाको रकम तोकिएको छ। अब यसको मुख्य समस्या के हो त भनेर भन्दाखेरि नेपालमा अझै पनि हेर्ने हो भने 31% मात्रै नेपालीहरू डिजिटली लिटरेट छन् र यस्तो अवस्थामा यदि कोही मान्छेले अन्जानमा कुनै पनि कुराहरू सेयर गर्छ भने ऊ पनि यस्तो दायरामा फस्ने भयो। अझ न्यूनतम तलब भएको देशमा 50,000देखि लाखौँसम्मको जरिवाना तिर्न सक्ने क्षमता भएका व्यक्तिहरू कता हुन्छन्? अर्को कुरा आत्मनियन्त्रण यानि कि सेल्फ सेन्सरसिप। यसको अर्थ के हो भने यदि यो विधेयक पास हुन्छ भने अबदेखि कुनै पनि नागरिकले आफ्नो अभिव्यक्ति, आफ्नो विचारलाई प्रकट गर्न, पोस्ट गर्न, सेयर गर्नको लागि चाहिँ ऊ आफै भित्रबाट डराउँछ। र यसको मुख्य कमजोरी भनेको नागरिक आफै स्वतन्त्र रूपमा बोल्न नपाउँदाखेरि सशक्त लोकतन्त्र कमजोर हुन्छ। सरकारको कुनै गलत कदम या कुनै गलत निर्णय छ भने त्यसको अगेन्स्टमा बोल्नलाई जनताहरू आफै डराउँछन्। सामाजिक सञ्जालको नियमनको आवश्यकतालाई अस्वीकार भने गर्न सकिँदैन। गलत सूचना, सामाजिक अपराध, घृणास्पद सामग्री र डिजिटल ठगी जस्ता कुराहरू रोक्नको लागि उचित व्यवस्था पनि हुनुपर्छ। तर अहिलेको यो सामाजिक सञ्जाल विधेयक जसरी पेश गरिएको छ, यसले भने डाइरेक्टली नागरिकहरूको स्वतन्त्रता र डिजिटल अधिकार कुण्ठित गर्न सक्ने सम्भावना देखिएको छ। नेपालमा इन्टरनेटको पहुँच व्यापक रूपमा नै अगाडि बढिरहेको छ। गलत सूचना, हेट स्पिच, साइबर अपराध जस्ता घटनाहरू भने तीव्र रूपमा अगाडि बढिरहेका हामीले त्यो पनि देखेका छौँ र यी समस्याहरूलाई सम्बोधन गर्नको लागि नियमन आवश्यक त छ, तर यस्तो नियमन भने पारदर्शी र संविधान अनुकूल हुनुपर्दछ। यस विधेयकमा विभिन्न अनक्लियर कुराहरू छन् जुनमा चाहिँ सरकारले ध्यान दिनै पर्ने हुन्छ, जस्तै ट्रोलिङको अस्पष्टता, जुन एउटा चिन्ताको विषय हुन सक्छ, किनभने यसमा ट्रोल भन्ने शब्दको कानुनी अस्पष्टता देखिएको छ। जस्तै ट्रोल भनेको केवल व्यङ्ग्य मात्रै हो कि यदि कसैले सरकारको आलोचना गर्छ, क्रिटिसिजम गर्छ भने त्यो चाहिँ ट्रोलको अन्डरमा पर्छ कि पर्दैन? त्यसैले सरकारले भने यस्ता कुराहरूको स्पष्ट परिभाषा प्रोभाइड गर्नुपर्ने हुन्छ। जस्तै अर्को कुरा, सरकारले मिथ्या तथा भ्रामक सूचनाहरूको प्रचार भनेर भनिएको छ, तर यहाँ मिथ्या सूचना भन्नाले के कुरालाई बुझ्नुपर्छ भन्ने कुरा स्पष्ट गरिएको छैन। जस्तै सरकारलाई प्रश्न उठाउने र आलोचना गर्ने कुरा चाहिँ मिथ्या सूचनाको अन्तरमा पर्छ कि पर्दैन? कुनै जानकारी अहिलेलाई सत्य तर पछि गएर असत्य बन्छ भने त्यसलाई छुट्याउने परिभाषा के हो? कुनै पनि कुरालाई नियमन गर्नु र नियन्त्रण गर्नुमा धेरै फरक छ। हामी आफैले पनि मनन गर्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि हामीहरूले सामाजिक सञ्जालको प्रयोग के राम्रो कुराको लागि मात्रै गरेका छौँ त? के हामीहरूले प्रयोग गरिरहेको सामाजिक सञ्जालबाट कसैलाई ठेस या कसैलाई चोट पुगेको छ कि? कसैले मैले गरेको सानोतिनो कुराले गर्दाखेरि सामाजिक सञ्जालमा उसको चरित्र हत्या भएको छ कि? या कसैलाई चाहिँ एकदमै धेरै गाह्रो नै बनाएको छ कि त्यस्ता पोस्टहरूले? त्यसैले हामी आफैले पनि यो कुरालाई चाहिँ पहिला मनन गरेर बुझ्नुपर्ने हुन्छ। यस्ता कुराहरूको लागि नियमन आवश्यक भए पनि संविधान अनुसार मौलिक हकहरू सुरक्षित रहने गरेर विधेयकलाई परिमार्जन गर्न आवश्यक छ। जुन प्रस्तावित प्रावधानहरू छन् तिनीहरू कन्स्टिट्युसनको आधारमा छन् या छैनन् भनेर उनीहरूलाई मजाले रिभ्यू गर्न पनि आवश्यक देखिएको छ। अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित पार्ने कुनै पनि प्रावधानहरू पनि हटाउनु पर्ने हुन्छ र यस्ता विधेयकले कस्तो इम्प्याक्ट पार्छ भनेर डिजिटल मिडियाका, डिजिटल वर्ल्डका विज्ञहरूसँग पनि कुराकानी गरेर, छलफल गरेर अनि मात्रै विधेयकलाई अगाडि सार्नु उचित देखिन्छ। र सँगसँगै नागरिकहरूलाई पनि आफ्नो डिजिटल अधिकार मात्रै नभएर टेरिटरीको बारेमा सचेत गर्नु पनि आवश्यक छ। र सामाजिक सञ्जालको नियमनको नाममा चाहिँ नागरिक अधिकारलाई कटौती गर्नु भने संविधानको विपरीत गएको देखिन्छ। सरकारले देश र जनताहरूको स्वतन्त्रता र उनीहरूको आवाजलाई सुन्नुपर्ने ठाउँमा यो त उनीहरूकै आवाजलाई दबाउन र कन्ट्रोल गर्नतिर लागेको देखियो। त्यसैले सरकारको आलोचना गर्न पाउने, सूचना प्रवाह स्वतन्त्र हुने र नागरिकको डिजिटल अधिकार सुरक्षित रहने गरी मात्रै यो विधेयक अगाडि बढ्नुपर्छ। देशमा विभिन्न मुभमेन्टहरू भइसके पछाडि हामीहरू यो स्टेजमा पुगेका छौँ। हाम्रो बाउ बाजेको पालामा उहाँहरूले बोल्न नपाउने जुन एउटा टेरिटरीभित्र बसिरहनु भएको थियो, आज आएर पनि हामीहरू त्यस्तै टेरिटरीमा बाँधिएर बस्नुपर्छ भने देश यहाँसम्म पुगेको अर्थ के? अहिले आएर पनि हामीहरूले बोल्न पाउनुपर्छ भनेर सडकमा उत्रिनु पर्यो भने देशलाई यहाँसम्म हाम्रो बाउबाजेले लिएर आएको अर्थ के? त्यसैले म आग्रह गर्न चाहन्छु सम्पूर्ण अथोरिटीमा बसेका मान्छेहरूलाई कि कुनै पनि बिललाई प्रेजेन्ट गर्नुभन्दा अगाडि नागरिकहरूसँग मजाले कुराकानी गरियोस्। जसले बोल्न खोज्छन् उनीहरूसँग पनि कुराकानी गर्न पाइयोस्, जसले आफ्नो विचार व्यक्त गर्न खोज्छन्, जसले देशको भलो चाहन्छन्, जसले स्वतन्त्रता चाहन्छन्, जसले फ्रिडम चाहन्छन्, उनीहरूसँग पहिला कुरा गरेर मात्रै यस्ता विधेयकहरूलाई, यस्ता बिलहरूलाई अगाडि सारियोस्। किनभने अन्तिममा देश भनेको जनताहरूको नै हो र जनताहरूले नै तपाईँहरूलाई त्यो ठाउँमा पुगाएका हुन्। हामीले कन्सर्न नेपालको थ्रुबाट केही न केही रिलेटेड भिडियोजहरू बनाउने प्रयास गरि नै रहेका छौँ, जसबाट तपाईँहरूले केही न केही टेकअवेहरू गर्न सक्नुहुन्छ।
तपाईहरुलाई यदि भिडियोजहरू राम्रो लागिरहेको छ भने तपाईहरुले आफ्नो साथीभाइहरूलाई सेयर गर्नुहोस्, सब्स्क्राइब गर्नुहोस्, सो that हामीहरूले पनि अझ इम्प्याक्टफुल भिडियोजहरू बनाउन मोटिभेट हौँ। त्यसैले see you in the next video.